भूमिपुत्र भन्दै गर्दा के साँच्चै हामी त्यही भूमिको भित्रबाट पलाएका टुसा उम्रिएका जाति हौँ त? त्यसो त होइन। तर भूमिपुत्र भन्दै गर्दा भूमिपुत्रको हुनुपर्ने के के कुरा हुन सक्छ त भन्दै गर्दा मलाई के लाग्छ भने यो हामीले खोज्न पर्ने बिर्सेका कुरालाई उजागरण मात्रै गर्न खोजेको हो। यो हाम्रो माटोको सामेत, हामी बान्ता भाषामा जसलाई बोपी सोहन भन्छौँ, जुन भूमिको पानी खाएको होला, हामी कुनै बेला तिब्बतबाट प्रवेश गरेर यहाँ आयौँ होला, होला हामी कुनै बेला कुनै कालखण्डमा चिनबाट आयौँ होला, हामी जापान कोरियाबाट आयौँ होला, तर हाम्रो राई भएको चाहिँ यही भूमिमा हो। जुन समयबाट हामी राई भएर आयौँ, हाम्रो पासा बसेर आयो र त्यो माटोको सामेत छ हामीसँग। त्यो माटोको सामेत बोल्न आज कसले सक्छ? त्यसको हाम्रो चाहिँ त्यो सामेतलाई कसले उजागरण गर्न सक्छ त? त्यो माटोको सामेत बोलेन भने हामी भूमिपुत्र बन्नै सक्दैनौँ। यदि हामीलाई कसैले हामीलाई प्रश्नवाचक चिन्ह खडा गर्ने हो भने हामीसँग त्यसको उत्तर छैन। त्यसैले म यो कुरा लिपिबद्ध रूपमा गरेनौँ भने, खोजेनौँ भने हामी भूमिपुत्र भएर पनि आज सुकुम्बासी, हरेक कुराले सुकुम्बासी हुँदै आइरहेका छौँ। भाषा, संस्कार, संस्कृति, लिपि हराउँदै गइरहेको अवस्थामा हामीले खोज्दै जाने कुरालाई म यहाँहरूसँग जोरदारको साथ आफ्नो कुरा राख्दै र यहाँहरूले आफ्नो विभिन्न समयलाई, आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल पार्न, सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न गर्नका निमित्त यहाँहरूले समयलाई, आफ्नो महत्त्वपूर्ण समयलाई यहाँहरूले हामीसँग छुट्याउनु भई हामीको कार्यक्रमको गरिमालाई बढाइदिनको निमित्त यहाँहरूको उपस्थितिले हाम्रो गरिमा बढेको छ भन्ने स्वीकार गर्दै म यहाँ समक्ष समग्र रूपमा यहाँहरूलाई स्वागत यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। आलाउनी।
धन्यवाद हाम्रो किराँत झापाका उपाध्यक्ष ललित जिल्ला महामन्त्रीलाई। अब हामीले हाम्रो सेड्युल अनुसार कार्यक्रमको उद्घाटन रहेको थियो प्रमुख अतिथिबाट। प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय हर्क राज तामाङ राईज्यूबाट पानस गीत प्रज्वलन गरेर गर्ने हाम्रो रहेको थियो। यसलाई थापी राख्दै हामी अब स्वागत सिलीको निमित्त म किराया कमल गाउँपालिका 4 सितापुरी साकेला सिलीद्वारा हामी स्वागत नृत्य प्रस्तुत गरिने म हार्दिक अनुरोध गर्दछु।
उहाँ ऊ के के बनाएको छ नयाँ नयाँ के के बनाएको
स्वागत नृत्य र हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँ बाटोमै रहनुभएको छ र यहाँ फोन आइरहेको छ, फोन मैले उठाउन पाइरहेको छुइनँ। उहाँ आउँदै हुनुहुन्छ, 12 बजीको टाइम थियो, उहाँ ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ। र स्वागत सिलीको निमित्त किराया सीतापुरी 4का सिली टोलीलाई मैले अघि नै भनिसकेको छु र उहाँहरू स्वागत नृत्यको निमित्त स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। साकेला छिमेकी झापा गाउँपालिका।